हेलो एभ्रिवान है, आफ्टर लङ टाइम पछाडि चाहिँ आज बुढीसँग भ्लग बनाउँदैछु है। अनि हामी चाहिँ अहिले बजार निस्किन लागेको, त्यही हो। मैले अब बुढी लगभग माइत गएदेखि भिडियो भ्लग बनाएको थिइनँ होला, या अस्ति बनाएको थिएँ। अनि एक्लै हुँदा चाहिँ भ्लग बनाउनु पनि अल्छी लाग्दो रहेछ, के गरौँ गरौँ, भ्लग त कति सुरु गरिरहेको हुन्छु मैले होइन। अनि खै के हुन्छ हुन्छ है। अनि स्टार्ट गऱ्यो भरे फेरि भ्लग बनाउँदा बनाउँदै अल्छी लाग्ने, यहाँ त्यहाँ फेरि भ्युज आउँदैन, भ्युज नआएपछि बनाउनु मन लाग्दैन, अनि भ्युज नआएपछि सब्सक्राइबर पनि बढ्दैन है। अनि त्यो हुँदाखेरि झ्याउ लाग्दो रहेछ, अल्छी लाग्दो रहेछ। तर हार नखानुपर्ने हो। मैले चाहिँ अब भ्लग बनाउँदा बनाउँदै हार खाएछु, तर आजदेखि फेरि अब भ्लग बनाउँछु भनेर चाहिँ प्रत्येक दिन भनिरहेको छु म, आज चाहिँ स्टार्ट गर्छु, अबदेखि चाहिँ कन्टिन्यू दिनुपर्छु भन्छु। तर अब काम गर्ने मान्छे भ्याइँदैन, के कुरामा बिजी भइन्छ, अब कहिलेकाहीँ त्यस्तै हो। त्यही भएर गर्दाखेरि मेरो अलिकति भ्लगहरू चाहिँ ढिलो आउँछ। अनि जतिजनाले मेरो भ्लगलाई हेर्नुहुन्छ होइन, हेर्नुहुने महानुभावहरूले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यही हो, मेरो भिडियो यदि हजुरहरूलाई मनपर्छ भने लाइक, कमेन्ट एन्ड के भन्छ ठ्याक्क लाइन पनि गयो है बुढी।
हो त।
अनि अब अलिकति काम छ बजारमा, अनि हामी बजार जाँदैछौँ। अस्ति मेरो टिकटकहरूतिर चाहिँ अब सानो सानो यसो मिनी भ्लगहरू बनाइरहेको हुन्छु, हालिरहेको हुन्छु। अनि टिकटकमा चाहिँ अब भ्याइँदैन, भिडियो बनाइसकेपछि त अब पुरै हुन्छ नि, लाइक 10-15 मिनटको भिडियो बनाउनै पऱ्यो। हुन त 10-15 मिनटको भिडियो बनाउनु के नै छ र, बनाइ नै हालिन्छ। तर यस्तो हो नि त, अब राम्रो चाहियो, मान्छेलाई हेर्दाखेरि अल्छी नलाग्नु पऱ्यो, त्यो किसिमको कन्टेन्ट चाहियो। त्यो किसिमको कन्टेन्ट त मसँग छैन। त्यो नभएपछि त अब बनाउनु पनि झ्याउ लाग्दो रहेछ, अल्छी लाग्दो रहेछ। अब ट्राभल यसो हुने भएदेखि, यसो मोटो भ्लगर अनि यता डाँडा डाँडा कुद्ने भएदेखि त टन्नै मस्त कन्टेन्टहरू हुन्थ्यो होला। तर अब कहीँ कुदिँदैन, कहीँ हिँडिँदैन, अब रुममै बस्ने हो, ड्युटी जाने हो, आउने हो। त्यो भएपछि अब अलिकति झ्याउ हुन्छ है। तर केही छैन, जे जस्तो भए पनि मेरो भिडियोलाई म कन्टिन्यू त दिने नै छु, अलिकति समय नमिलेर हो। त्यो मेरो बुढीलाई राम्रो देखिरहेको छ आज यार, के हो, तर मेरो बुढी सधैँ पनि राम्री नै हो। ल अहिलेलाई यति भन्दै म चाहिँ अब बजारतिर निस्केँ। बजारको थोरै दृश्यहरू पनि हजुरलाई देखाउँला, अब के कसो गरिन्छ त्योहरू, हुन्छ नि। अब तपाईँहरूलाई हेर्नु त झ्याउ लाग्ला, तर हेरिरहनु होला हाम्रो भिडियो।
हेरिदिनु होला।
आज हेर्नु होला, भोलि हेर्नु होला, तपाईँलाई बानी हुन्छ क्या हाम्रो भिडियो हेर्ने। तपाईँले हेरिदिनु भयो भनेदेखि, लाइक गरिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने, के कुरामा कमी कमजोरी छ भनिदिनु भयो भने हामीलाई झन् भिडियो बनाउनु यति सहज हुन्छ है। अनि त्यो मान्छे हुन्छ नि, लाइक आफ्नो भिडियोमा भ्युजहरू टन्न आयो भने चाहिँ भिडियोहरू पनि बनाउँ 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 लाग्छ कि। अनि 15 भ्युज 10 भ्युज आएपछि चाहिँ ओहो अल्छी लाग्दिन्छ कि है। हुन त अब अहिले भ्लगर देशैभरि भ्लगरै भ्लगर छ, जो कोही गल्ली गल्लीमा भ्लगर छ। अनि र पनि केही छैन, अब सबैको भिडियो आफ्नो आफ्नो किसिमको हुन्छ, सबैको भिडियो एकै किसिमको हुँदैन। र त्यही हो। ल अहिलेलाई भने चाहिँ हामी बजारतिर निस्किन्छौँ, रेडी भइसकेको छौँ अघि नै। हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला। Okay.
A few moments later.
ल अहिले चाहिँ हामीहरू बजार पुगेर पनि आइसकेको। अब बजारमा भिडियो बनाउने माहौलै थिएन, यस्तो भिड थियो। अब पर्सि चुनाव पनि हो है, अब पर्सि 21 गते।
साँच्चीकै पर्सि नै हो चुनाव?
अनि अब भिडियो बनाउने अवसरै पाएन। अनि अहिले चाहिँ अब यहाँ रुम आएको छौँ, एकदमै भोक पनि लाग्यो। अब बुढीले, हामी यस्तै छौँ कि फेरि बाहिरको खानेकुरा खाइँदैन हामी। बाहिर खानेकुरा खाए पनि घरमै बनाएर खाइन्छ, मतलब बाहिर किनेर खाइँदैन। बुढाबुढी एक्लै हुँदा मात्रै अल्छी लाग्छ, अब बाहिरतिर खाइन्छ। अब अहिले त पार्टनर छँदैछ, खाजा बनाइहाल्छ, यहीँ बस्ने हो खाने हो है। अहिले हामी यहाँ किचनमा आएको छौँ। अब बुढीले चटपटे दामी बनाउँदैछ, म देखाइदिन्छु। धमाधम चटपटे बनाउँदैछिन् मेरो बुढीले।
कति बनाउनु हो?
बनाउन टन्नै, म त टन्नै खान्छु, टन्नै बनाऊ ल, म लास्टै खान्छु नि त। ए यो चाहिँ भिटामिन सी एकदम बबाल है यो। यो अस्ति बुढीले गाउँबाट लिएर आएको होला होइन, कस्तो राम्रो छ, मिठो छ क्या यो अमला खाँदै बस्यो। ओहो कलर लाएर बनाउने हो आमै, अलिक ठिक ठिक लाउन। अब कलरफुल चटपटे आज। त्यो हुन्छ नि लाइक त्यो के पो दिपा, बजारतिर ठेलामा बेच्ने चटपटे जस्तै बनाउने रहेछ आज मेरो बुढीले। बाहिर हावा यति धेरै चलिरहेको छ है, आम्मामामामा। ओ my God, बुढीको पिटाइ हेर्नु न फेरि घोलाई त बबाल छ नि हौ।
ए अमिलो ल्याउनु न। अमिलो।
अमिलो कहाँ छ? अमिलो उयो अमिलो होला। तपाईँलाई एउटा कुरा थाहा छ, यो अम्बरू भन्ने चिज त सुन्नुभयो होला है। मलाई चाहिँ मिठो लाग्छ खानु, अमिलो अमिलो मिठो मिठो टर्रो टर्रो है, नुनसँग चोप्दै खानुपर्छ। यो चाहिँ अलिक पाकेको खालको रहेछ है, यो अलिक काँचो काँचो, यो अमला भइगयो। कस्तो छ टेस्ट गरौँ एकचोटि। दुःख होला पहिला पानी पर्दाखेरि बोटमै। दामी छ है अमला। मैले चुस्दै चुस्दै हिँड्छु क्या बाटोमा हिँड्दाखेरि, मिठो हुन्छ। यो खाएर पानी खानुपर्छ, यस्तो गुलियो हुन्छ।
के भने?
एउटा एउटा थालतिर ल चटपटी बनाइसकिने त मेरो बुढीले।
गिलो धेरै कलर भएन होइन?
गिलो ठिकै छ, धेरै गिलो खानु हुँदैन,
ठिक्क भयो। कलर हौ।
कलर धेरै खानु हुँदैन, यतिको चटपटी ठिकै छ, not bad. तर स्नेहा चाहिँ किनभने चटपटी खाने बेला भयो, त्यही भएर तपाईँहरूलाई यहाँ राख्नुपर्छ अनि खानुपर्छ। चम्चिलो बुढी। ल अब हामी चटपटी खान्छौँ। ल खाइ ल, मिठो रहेछ।
ल है, मिठो भएको छ राजा।
अब यो चटपटे बाहिर गएर खायो भने 50-100 रुपियाँ लागि नै हाल्छ। घरमा अब आधी केजी मात्रै 50 रुपियाँको ल्यायो भने त कति दिन चटपटे खानु पुग्छ। म यो चटपटेमा उसिनेको आलु लगाएर बनाएको झन् कस्तो मिठो लाग्छ।
यो अनि यहाँ लगाएको त उसिनेको।
त्यो मिठो भएछ।
मैले बनाएको मिठो भइहाल्छ, मिठो नहुने कुरा हुन्छ।
वाह रे दा वाह।
कति पछाडि घरमा बनाएर खाएको होइन दुईजनाले? 3-4 3 महिना।
3-4 महिना भयो होला घरमा चटपटे बनाएर खान्न थिएँ म, अल्छी लाग्छ एक्लै हुँदाखेरि।
साँच्चै कि
साँच्चै हो, एक्लै हुँदा म चाहिँ कहिले चटपटे खान्न, बाहिर किनेर मात्र बनाउनु अल्छी लाग्छ।
हुन्छ। तपाईँहरू मैले सेतो छु क्या हो हेर्नु त।
गइ त छ त म भन्दै छोरी मान्छे यसो सेतो भइहाल्छ नि, सेती गोरी।
छोरा मान्छे पनि सेतो हुन्छ, छोरी मान्छे होइन छोरा मान्छे पनि कुनै कुनै सेतो हुन्छ,
मैले त्यति धेरै गोरो छैन नि त।
गोरै हुन्छ। रोजा दिदी घर जानुभयो होला।
हिजो त होली पनि खेलियो। बिहे गरेपछि फर्स्ट टाइम बुढाबुढीको होली हो, म त हामी खेलेकै थिएन। हिजो फर्स्ट टाइम होली खेलेको हामीहरू। अब यसो सानो दिदी हामी भेला भएर बाहिर त गइएन।
पहिला बिहे गरेको सालमा खेलेन के
दोमखा हेर्नु गएको थियो कि हेर्न?
त्यहाँदेखि यता हो नि त, त्यहाँदेखि बिहे गर्दाखेरि यता खेलेन, तल खोलामा के खेल्नु काम कसो।
अगाडि पनि त्यस्तो धेरै होली खेलिँदैन थियो। हामी म पनि टाइममा हामी त्यस्तो घुम्नु भेट्नु नै हुँदैन थियो कि। बिहे गरेपछि हो सबै कुरा, हिँड्ने डुल्ने घुम्ने। बिहेभन्दा अगाडि त फोनमा त कुरा हुन्थ्यो, लाइक त्यस्तो धेरै भेट हुँदैन थियो नि त हाम्रो होइन।
यस्तो स्पेसल भेट राम्रो ठाउँमा अलिक घुम्नु जाने।
त्यस्तो हुन्न थियो।
म इटरदेखि आउँथेँ, बाटोमा भेट्यो, आयो फेरि। फेरि आएर पनि हामीले होली खेल्यौँ न अस्ति, क्या हो?
हिजो खेलेको।
मलाई यादै छैन क्या।
ल, सबै खालको भिडियो मात्रै पृथ्वी तपाईँले झ्याउ लाग्न सक्छ भन्दै अब हामी चटपटे खाइसक्छौँ, अनि फेरि भरे भिडियो बनाउँछौँ ल।
A few moments later.
त्यही सिँगानसँग।
को यो मान्छे, यो ब्याकग्राउन्डको पछाडिको मान्छे को होला नि? सिँगाने। अब चटपटे खाइसक्यो, अब आलुतिर सरेको छु म।
चटपटे खाइसकेर आलु।
फेरि उसिनेको आलु त फेरि म खतरा खाइदिन्छु। हल्ला नगर भाइ।
मलाई चाहिँ, म चाहिँ खतरा मनपर्छ फेरि। आलु जेसुकै खा।
मलाई बस्नु न दिदी।
मलाई पनि देखाइदिनु।
एउटा खाइसकेर अर्को खानुपर्छ ल। आलु खाने? खोर्सानी दामी छ नि फेरि यहाँ पिसेको। यसरी चोप्ने हो। कत्रो खोर्सानी आएछ नि, पिरो हुन्छ होला। पिरो छ। नखाने रे भाइ, म खाइन्छु। के मनपर्छ तिमीलाई? आलु खाने?
खाने।
कतिवटा खाने? हँ? कतिवटा खान्छ भन्नु त? कतिवटा खान्छ? कतिवटा? कति पिस खान्छ भनेको? यो। मनपर्छ? अचार पनि खाने? पिरो छ ल, नखाऊ। खान सक्दैन तिमीले पिरो। डेन्जर पिरो छ नि त अचार। मलाई पिरो भयो। यसो चोप्ने हो, खाइदिने हो। चोप्ने। ओहो, कस्तो खोर्सानी आयो नि। मासु ल बुढीले देख्यो भने। सिँगा लान्छु म। खै दिदी?
लङ्का।
झ्याप्प झ्याप्प खाने हो नि। म मात्र खाने, खाने अरू छैन।
हो नि।
झापाबाट आएको आलु फेरि यो कस्तो मिठो छ। मिठो होइन? मिठो छ नि होइन आलु? खाने फेरि? ल्यो। त्यहीँ रहेछ, त्यो खाइसक। आलु मिठो छ नि होइन? अब दिपा आलु खाने? खाऊ न। बुढी चिया खाने रे, म आलु खान्छु। अब खाएको भिडियो यस्तो यस्तै हो।
आज कहाँ थियो, कहिले नखाने मान्छेले कस्तो खानु मन लाग्यो।
के चाहिँ? चिया?
म कहिले खाँदिनँ।
म खाइ नै रहन्छु, म खाएर सक्दै सक्दिनँ। खानेकुरा खाइँदै गर्छु। अहिलेलाई भिडियो मैले रोकेँ ल। ओके। ओ, रात पनि परिसकेछ। अब के गर्दा गर्दै रात परिगयो होइन। अनि मैले अघि दिउँसो यहाँनिर यस्तो चिज रोपेको छु। यो चाहिँ बाहिर थियो होइन। तेल छैन। यो चाहिँ के हो थाहा भएन, तर यो बाहिर हुन्छ नि, लाइक कस्तो मजाको थियो क्या। अनि यसमा मैले रोपेको छु टेकअवेमा, हेरौँ। अनि मैले यहाँ पनि यहाँ बाहिरकोलाई चाहिँ मैले सिक्किमेको बोतलमा जराहरू क्लिन गरेर ट्याक्कसँग यहाँ राखिदिएको छु हो। अनि यो हाम्रो यसलाई के प्लान्ट भन्छ, के प्लान्ट हो यो? यहाँनिर फुल्न लागेको छ यो सानो ढाडा हाँगा मात्र आइदिएको त्यतिकैको लागि, तर फुल्न लागेछ। अब यहाँ बुढीले भात पकाउँदैछिन् है। के खाउँ हौ सब्जी दिपा?
सब्जी काट्नु न बरु।
ल, अब खाना सब्जी बनाउने, रात परिसक्यो, खाना सब्जी खानुपर्ने हुन्छ है। ल ल, अहिले हामी खानासाना खाएर ड्याम्म पेट भएको छ। अब हामी पानी लिनको लागि ट्याङ्की धारा जाँदैछौँ। रातको 8 बजेको छ।
तर हामी नडराइकन पानी लिन जाँदैछौँ, हो कि न बुढी?
हो।
ल, अब हामी पानी लिन निस्किन्छौँ, किनभने खाएको अलिकति पचाउनु पऱ्यो नि त, त्यही भएर अब हामी निस्केको।
सातै मासु भात खाएको छ बेलुका, अनि मान्छे यो नलागेर के लाग्छ त?
कस्तो बुढी दुख्यो। ल ल गएको आमा, हामी दुईजना।
म यता बोकौँ न हौ।
हँ?
बोतल त।
बाहिर छ। ल ल। हाम्रो पानी रेडी भयो, यहाँ गाग्री दिदी पनि रेडी। अब हामी जान्छौँ पानी लिनको लागि। अब छिटो। बाहिर यति धेरै सुनसान छ, सुनसान त रहेन रहेछ। हामी पानी लिन जाँदैछौँ अब।
नदेखाउनु न।
देखाउँदा चाहिँ के हुन्छ? दिदीले खालि त्यसै मात्र भन्नुहुन्छ, नदेखाउनु। म देखाएको देखाएकै गर्छु नि। ल, यति राति कहाँ छौँ हामीहरू? रञ्जना दिदीको त अघि चाक ठोकिने गरी लडिहाल्नु भयो। यहाँ भिडियो मात्र गर्न सकिनँ मैले, यस्तो राति छ। ल, हाल त सुनसान भएर छ। यो त अस्ति नै थियो जर्किनभरि पानी। दिदीले गाग्री आइपुग्नु भएको छ। के छ चप्पल बजेको छ्या, कडाकी कडाक गर्दै। अहिले हामी पानी लिएर रुम आइपुगिसकेको छौँ। अब आराम गर्नुपर्ने हुन्छ है। अहिले निकै 9 बजेर 10 बज्न लागिसकेछ। अनि आज दिउँसोको भ्लग यस्तै थियो। अब नेक्स्ट भ्लगहरू अलिकति राम्रो ल्याउँछु भन्ने चाहिँ आशा छ। तर अब हेरौँ, अहिले नै चाहिँ अब भिडियो राम्रो नहोला, तर भिडियो मेरो च्यानललाई हेर्दै गर्नुहोला, म अवश्य राम्रो भिडियो ल्याउनेछु भन्दै आजको लागि चाहिँ मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Okay, good night everyone, good night, tata, bye bye.